रामेछाप बस दुर्घटनामा परी तामाकोशीमा बेपत्ता एक बालकको शव सुनकोशी नदी किनारमा भेटिएको छ। मन्थली नगरपालिका 2 पिप्लेका 9 वर्षीय क्रिचन तामाङको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। सोमबार भेटिएको शव क्रिचनकै भएको र क्रिचनका ठुलो बुवा युवराज तामाङले शनाखत गरेको जिल्ला प्रहरी प्रमुख लालधो सुवेदीले जानकारी दिएका छन्। बालकको शव भेटिएसँगै रामेछाप बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। तामाकोशी नदीमा खसेको बसमा सवार 12 जनाको यसअघि नै शव फेला परेको थियो। रामेछाप मन्थली नगरपालिका 6 बेनीघाट पुल नजिकै 27 माघमा प्रदेश 3 01005 ख 9975 नम्बरको बस दुर्घटना भएको थियो।